म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रभुको जनहरूमा जय मसीह। मलाई आशा छ हामी सबैजना आराम कुशलै छौँ। अनि सदा चाहिँ हामी फेरि पनि सङ्गति गर्नको निम्ति भेला भइसकेका छौँ। साँच्ची नै हिब्रू 10:25ले भन्दछ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेका तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। हालेलुया। साँच्ची नै हामी यो हिब्रू 10:25लाई हामी पालना गर्दै सङ्गति गर्नको निम्ति आइसकेका छौँ। हुन्छ, आजको दिनलाई साँच्ची नै आशिषमय बनाउनु भएको छ प्रभुले, हामीलाई प्रशस्तता आशिष दिनुभएको होस्। हामी यो सङ्गतिलाई प्रभुको हातमा समर्पण गर्नेछौँ। आउनुहोस्, हामी समर्पणको प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमेश्वर बुवा, तपाईँ प्रभुलाई धन्यवाद, यो सुन्दर समय फेरि पनि दिनुभएको छ। साँच्ची नै प्रभु तपाईँलाई धन्यवाद कि कतिजनाले यो दिनहरू देख्न पाएका छैनन्, तर हामीले त यो दिनलाई देख्न पाएका छौँ प्रभु। साँच्ची नै आशिषमय भएको छौँ भनी हामी जान्दछौँ प्रभुजी। धन्यवाद प्रभुजी, आजको यो सङ्गतिलाई सुरुदेखि अन्तिम भागसम्म हामी तपाईँको हातमा समर्पण गर्दछौँ प्रभु। हामी जति कार्यहरू गर्छौँ प्रभु, तपाईँको महिमाको निम्ति गर्दछौँ र प्रभु तपाईँले हामीलाई स्वयं भइकन सबैजनालाई अगुवाई गर्नुहोस्। पवित्र आत्माले हामीलाई छुनुहोस् प्रभुजी। पवित्र आत्माले हामीलाई अगुवाई गर्नुभएको छ परमेश्वर बुवा। अनि यो सङ्गतिभरि प्रभु कुनै पनि बाधा अडचनहरू नआएको होस् प्रभुजी। तपाईँ परमेश्वर बुवाले हामी प्रत्येकलाई चलाउनु भएको होस् प्रभु। तपाईँको वचन सुन्नुको निम्ति हाम्रो कानहरू खोलिदिनुहोस्, हाम्रो हृदयले तपाईँलाई जान्नको निम्ति हाम्रो हृदयहरू खोलिदिनुहोस् प्रभु। हाम्रो आत्मिक आँखाहरू खोलिदिनुहोस् ताकि तपाईँ प्रभुलाई हामीले देख्न सकेको होस् प्रभुजी। पवित्र आत्माले हामी प्रत्येकजनालाई चलाउनु भएको होस् प्रभु। जतिजना आउँदै हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वरले सुरक्षित साथ यहाँसम्म आउनलाई सहायता गर्नुभएको होस् प्रभुजी। धन्यवाद परमेश्वर पिता, यो सङ्गतिलाई सम्पूर्ण रूपमा प्रभु हामी तपाईँको हातमा समर्पण गर्दछौँ प्रभु। आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी 41 नम्बरको कोरस गाउनेछौँ। हालेलुया। साँच्ची नै यो भजनले भने चाहिँ है, परमेश्वरले हामीलाई खुसी पार्नुभएको छ र हामी खुसी छौँ प्रभुको महिमा गर्नुको निम्ति, अनि हामी तयार छौँ। आमेन। हुन्छ, हामी यो समय चाहिँ प्रेरितहरूको विश्वासको सारलाई हामी पाठ गर्दैछौँ। यदि हामी सक्छौँ भने हामी सबैजना आफ्नो खुट्टामा खडा भएर हामी सबैजना मिलिकन एक स्वरमा पर्खिँदै, एकले अर्कालाई पर्खिँदै हामी यो पाठ गर्नेछौँ। आउनुहोस्। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट व्युत्थाउनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ।
जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हुन्छ, आउनुहोस् हामी केही भजन कोरसहरू गाएर परमेश्वरको महिमा गर्नेछौँ। आउनुहोस् हामी 76 नम्बरको भजन गाउनेछौँ। हालेलुया। हुन्छ, यो भजनद्वारा परमेश्वरको महिमा भएको छ। त्यसै गरी हामी अर्को भजन गाउनेछौँ 275 नम्बरको।
कसो हुन्छ, तर हामीले जुन यो कोरसले भनेको जस्तै है, तर कसमाथि विश्वास राखे है, सो हामी जान्दछौँ है आफैले आफैलाई। साँच्ची नै यो भजनद्वारा परमेश्वरको महिमा भएको होस्। यो समय चाहिँ हामी वर्सिपको समयमा छौँ र यो समय चाहिँ म सन्तोषलाई दिनेछु, उहाँले हामीलाई लिड गर्नुहुनेछ।
हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, सबैजना हामी खडा हुनेछौँ अनि हामी केही भजन कोरसहरू गाउँदै प्रभुलाई प्रशंसा गर्नेछौँ। त्योभन्दा अगाडि भजन सङ्ग्रह 148को खण्डलाई म तपाईँहरूको सामु पढेर सुनाउनेछु। यहाँ यस्तै लेखिएको छ, शीर्षकमा छ सारा विश्वलाई परमेश्वरको प्रशंसा गर्ने आह्वान। हलेलुया, स्वर्गबाट परमप्रभुको प्रशंसा गर, उच्च स्थानहरूमा उहाँको प्रशंसा गर। हे उहाँका स्वर्गीय दूतगण, उहाँको प्रशंसा गर। हे उहाँका सारा स्वर्गीय सेना, उहाँको प्रशंसा गर। हे सूर्य र चन्द्र, उहाँको प्रशंसा गर। हे चम्किला तारा हो, उहाँको प्रशंसा गर। हे सर्वोच्च आकाश र आकाशमाथिका पानी हो, उहाँको नाउँको प्रशंसा गर। तिनीहरूले परमप्रभुको नाउँको प्रशंसा गरून्, किनकि उहाँले आज्ञा गर्नुभयो र तिनको सिर्जना भयो। उहाँले तिनलाई सदा सर्वदाको निम्ति स्थापित गर्नुभयो अनि कहिले नटल्ने विधि उहाँले दिनुभयो। पृथ्वीबाट परमप्रभुको प्रशंसा गर। हे विशाल जलजन्तु हो र सबै गहिरा सागर हो। बिजुली र असिना, हिउँ र बादल उहाँको वचन मान्ने आँधीबेरी हो। पहाडहरू र सबै डाँडाहरू हो, फल फलाउने रुखहरू र सबै देवदारू हो। जङ्गली जनावर र सबै गाईबस्तुहरू हो, ससाना जन्तु र उड्ने पन्छीहरू हो। पृथ्वीका राजाहरू र सारा जातिहरू, राजकुमारहरू र सारा शासकहरू, युवकहरू र कन्याहरू, वृद्ध र बालकहरू परमप्रभुको प्रशंसा गर। तिनीहरू सबैले परमप्रभुको प्रशंसा गरून्, किनकि उहाँको नाउँ मात्र महान छ। उहाँको महिमा पृथ्वी र आकाशभन्दा पनि उच्च छ। उहाँले आफ्ना मानिसहरूको निम्ति एउटा सिंह खडा गर्नुभएको छ, जो उहाँका पवित्र जनहरू उहाँको हृदयका नजिक रहने इजरायलका प्रशंसा हुन्। हालेलुया, आमेन। वचन पढेर सुनेमा प्रभुले प्रशस्त रूपमा आशिष दिनुभएको होस्। हुन्छ, यो भजन खण्डले स्पष्ट पारिसकेको छ कि सबै सारा पृथ्वीमा भएका जलजन्तु अनि सबै जनावरहरूले अनि सबै मानिसहरूले, शासकहरूले, राजकुमारहरूले, कन्याहरूले, वृद्धहरूले सबैले उहाँको प्रशंसा गर्नुपर्छ भन्ने भजनले हामीलाई सिकाउँदछ। हुन्छ, हामी यो समय 194 नम्बरको कोरस गाउँदै उहाँलाई हामी धन्यवाद चढाउनेछौँ। यो कोरसले भन्छ, येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई क्षमा दिनुभयो, येशूले मलाई जीवन दिनुभयो, येशूले मलाई आशिष दिनुभयो, येशूले मलाई शान्ति दिनुभयो, येशूले मलाई आनन्द दिनुभयो अनि येशूले मलाई सब थोक दिनुभयो भन्ने कोरस गाउँदै हामी उहाँलाई महिमा प्रशंसा गर्नेछौँ। हुन्छ, हामी सबैजना स्वर खोलेर गाउनेछौँ।
परमेश्वरले हामीलाई साँच्चै नै प्रभु सबै थोक दिनुभएको छ। प्रभु साँच्चै नै तपाईँले हामीलाई संसारका प्रभु खराब कुराहरूबाट प्रभु परमेश्वरले साँच्चै नै निकाल्नु भएको छ प्रभु। हामीलाई तपाईँले हामीलाई क्षमा दिनुभएको छ प्रभु। तपाईँ परमेश्वरको नाउँलाई हामी धन्यवाद चढाउँछौँ प्रभु। प्रभु तपाईँले हामीलाई शान्ति दिनुभएको छ प्रभु। तपाईँले हामीलाई जीवन दिनुभएको छ। साँच्चै नै प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। हालेलुया, हालेलुया, हालेलुया। प्रभु साँच्चै नै तपाईँ स्वर्ग र पृथ्वीका मालिक प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। हालेलुया, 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 हालेलुया। हालेलुया। प्रभु साँच्चै नै हामी अशान्तिमा थियौँ प्रभु, हामी संसारका पापमा थियौँ। तपाईँ हाम्रो निम्ति प्रभु यस संसारमा आउनुभयो हाम्रो पापको भार उठाउनको निम्ति। अनि प्रभु तपाईँ परमेश्वरले हामीलाई त्यो शान्ति दिनुभयो प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद। हालेलुया। प्रभु साँच्चै नै हामी पापमय स्वभावमा थियौँ, तपाईँले हामीलाई प्रभु क्षमा गरिकन प्रभु साँच्चै नै तपाईँको हृदय हामीलाई दिनुभयो, हामीलाई शुद्ध र पवित्र पार्नुभयो प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद। हालेलुया। प्रभु महान तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। साँच्चै नै प्रभु तपाईँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। साँच्चै नै प्रभु तपाईँको निस्वार्थ प्रेम प्रभु, तपाईँ अगापे प्रेमिलो प्रभु हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँको प्रेममा कुनै पनि स्वार्थ थिएन प्रभु। साँच्चै नै हाम्रो पापको खातिर तपाईँ परमेश्वर संसारमा आउनुभयो प्रभु। अनि हाम्रो पापको निम्ति तपाईँ प्रभु कलवरी क्रुसमा बलिदान हुनुभयो प्रभु। त्यो नै प्रभु हाम्रो निम्ति एउटा अगापे प्रेम थियो प्रभु। साँच्चै नै तपाईँ दोषरहित हुनुहुन्थ्यो, तापनि तपाईँ आज्ञाकारी भइकन प्रभु त्यो कलवरीको क्रुसमा चढ्नुभयो। तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। हामी त प्रभु पापी थियौँ, पापमय स्वभावमा थियौँ प्रभु, पापमै रुमलिरहेका थियौँ। तपाईँले हामीलाई त्यो पापमा रुमलिनलाई दिनु भएन प्रभु। तपाईँले हामीलाई प्रेम गर्नुभयो अनि प्रभु हामीलाई त्यो पापबाट निकाल्नको निम्ति तपाईँ आफै प्रभु कलवरी क्रुसमा चढ्नुभयो, रगत बगाउनु भयो। हाम्रो पापको मोल तपाईँले त्यो रगतद्वारा प्रभु तिर्नुभयो। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। हामी विगतका दिनलाई हेर्छौँ भने प्रभु हामी साँच्चै नै धेरै प्रभु दलदली पापमा थियौँ, तर हामी अहिले प्रभु तपाईँको रगतले हामीलाई धोएर शुद्ध साँच्चै नै हिउँ जस्तै सेतो पार्नुभएको छ प्रभु। तपाईँलाई धन्यवाद चढाउँछु। साँच्चै नै तपाईँ परमेश्वरले हामीलाई त्यो आशिष दिनुभएको छ। तपाईँको स्तुति गाउँछौँ प्रभु। हामी तपाईँको नाउँमा भेला भइकन प्रभु तपाईँको नाउँलाई उच्च गर्छौँ। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु।
फर्केर हेर्छु विगत आशिषको झरी जीवनभरि, आशिषको झरी जीवनभरि बर्सेको चाह गर्छु। गाउँदै रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। गाउँदै रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको, सदा सर्वदा। महिमा उनैको,
परमेश्वरमा हामी प्रभु पूर्ण भएका छौँ। प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ नै महिमा र प्रशंसाको योग्य हुनुहुन्छ। हिजो, आज, सधैँभरिको एक समान प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ। आदि र अन्त्यका प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ। जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउनुहुने प्रभु तपाईँ परमेश्वर, धन्यवाद चढाउँछौँ। प्रभु, साँच्चै नै हामीले प्रभु मिलेर चढाएको यो छोटो आराधना गरेर प्रभु तपाईँ स्वर्गमा महिमित हुनुभएको छ प्रभु। साँच्चै नै प्रभु, हाम्रो यो छोटो आराधना यहीँ राख्दै प्रभु हामी बाँकी रहल भागहरूमा जानेछौँ। तपाईँ हाम्रो साथमा रहनुभएको होस्। यीशु प्रभुको नाउँमा, आमेन।
हालेलुया। हुन्छ, प्रभुको महिमा भएको छ अनि सन्तोषलाई धन्यवाद कि अझ पनि अनि प्रभुको नजिकतामा पुर्याउनलाई उहाँले सहायता गर्नुभएको छ। हुन्छ, यसै गरी हामी स्वागत गर्नेछौँ एकले अर्कालाई। हामी सदा चाहिँ हामी पुरानो नै छौँ, भए तापनि हामी एकले अर्कालाई ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, हामी यो समय चाहिँ प्रभुको वेदीमा भेटी चढाउनेछौँ 20 नम्बरको कोरस गाउँदै। हुन्छ, हामी भेटी पनि चढाइसकेका छौँ। यो समय चाहिँ हामी केही सूचनाहरू सुन्नेछौँ। म केही सूचनाहरू भन्नेछु तपाईँहरूको माझमा। हाम्रो खासै नयाँ सूचना त केही पनि छैन। सदा चाहिँ हाम्रो आइतबारको सङ्गति सदा चाहिँ हाम्रो ठिक 2 बजे भइ नै रहेको छ। र हाम्रो आउने आइतबार चाहिँ सञ्चालिका हुनुहुन्छ हाम्रो पबिना भाउजू र हाम्रो वचन ल्याउँदै हुनुहुन्छ माया दिदी, अनि हाम्रो वर्सिप लिडिङ गर्दै हुनुहुन्छ हाम्रो याहो ब्रदर। अनि त्यसै गरी हाम्रो बिहिबारको सङ्गति पनि भइरहेको छ साँझ ठिक 6:30 बजे प्रार्थना सङ्गति। हामी सकेसम्म सबैजना उपस्थित भएर हामी प्रार्थना गर्नेछौँ। अनि त्यसै गरी हाम्रो प्रार्थनाको विषय छ, हाम्रो देवेन्द्र लिलियो नेपाल जानुभएको छ, उहाँहरूको बसाइ आशिषमय रहेको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि फर्किँदा पनि परमेश्वरले उहाँलाई सुरक्षा दिनुभएको होस् भनेर प्रार्थना गर्नेछौँ। अनि त्यसै गरी हामी सदा चाहिँ हामी सधैँ प्रार्थना गरिरहेका छौँ कि हामीले ननिङटनको निम्ति हामीले आउने अप्रिलमा चाहिँ हामी त्यहाँनिर सङ्गति सुरु गर्नेछौँ र हामी त्योभन्दा अगाडि चाहिँ हामी सुसमाचार प्रचार गर्नको निम्ति जानेछौँ भनेर हामीले प्रार्थना गरिरहेका छौँ। हामी कहिले जाने भनेर चाहिँ हामी पछि सल्लाह गरेर हामी भन्नेछौँ। त्यसै कारणले हामी प्रार्थना चाहिँ निरन्तर गर्नेछौँ कि हामी चाँडै अब सुसमाचार सुनाउन जानेछौँ भनेर। अनि प्रत्येक महिनाको पहिलो शनिबार चाहिँ हाम्रो जुन फास्टिङ प्रार्थना छ, अनि यो आउने हप्ता चाहिँ हाम्रो पहिलो हप्ता भएको छ शनिबार। त्यसैले हामी सबैजना सकेसम्म हामी उपवाससहित प्रार्थना लिएर हामी यही ठाउँमा हामी उपस्थित हुनेछौँ बिहान 10:30 बजे आउने शनिबार। प्रत्येकजना प्रार्थनामा सम्झिनुहोला। अनि हुन्छ, हाम्रो प्रार्थनाको विषयहरू यति नै रहेको छ। अनि आउने आइतबारको निम्ति हामी प्रार्थना गर्नेछौँ कि परमेश्वरले हामी सबैजनालाई तयारीको साथ फेरि पनि यस ठाउँमा उहाँको सङ्गति गर्नको निम्ति प्रभुले हामीलाई डोर्याउनु भएको छ भनेर प्रार्थना गर्नेछौँ। हुन्छ, हाम्रो यो सबै प्रार्थनाको सूचना अनि जुन भेटीको प्रार्थना चाहिँ म हाम्रो के अरे, सरी, मुना सिस्टरलाई दिनेछु, उहाँले हामीलाई सहायता गर्नुहुनेछ।
आउनुहोस्, हामी प्रार्थना गरौँ भेटीको निम्ति। पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँ परमेश्वरले हामीलाई हप्ताभरिको समयमा सुरक्षा राख्नुभयो, सहायता गर्नुभयो अनि हाम्रो कामहरूमा तपाईँले आशिष दिनुभयो। अनि आशिष दिनुभयो बापा प्रभु, हामीले तपाईँको नाउँमा केही भेटीहरू चढाएका छौँ प्रभु। हेर्दा यो थोरै भए तापनि प्रभु, तपाईँको निम्ति महान महान कामहरू हुन सकेको होस्। प्रभु, दिने नदिने दुवै हातहरूलाई आशिष दिनुहोस् र हाम्रो कामहरूमा अझ बढी तीव्र गतिमा तपाईँ परमेश्वरले आशिष बर्साउँदै जानुभएको भनी प्रार्थना गर्दछु। अनि म प्रार्थना गर्दछु, जति पनि हामीले विषयहरू सुनेका छौँ, हे परमेश्वर पिता, सुन्नुभन्दा अघि नै प्रभु तपाईँले हाम्रो निम्ति काम गर्नुहुँदैछ, म विश्वास राख्दछु। र ती सबै कुराहरू गर्नको निमित्त हामी सब प्रत्येकलाई तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद पिता। अनि फेरि केही बेर हामी यहाँ रहन्छौँ, हाम्रो क्रियाकलापबाट तपाईँको महिमा भएको होस्। म बिन्ती प्रार्थना चढाउँदछु येशू प्रभुको नाममा, आमेन।
आमेन। हुन्छ, मुना सिस्टरलाई धन्यवाद प्रार्थना गरिदिनु भएकोमा। यसै गरी हामी गवाहीको समयमा आइपुगेका छौँ। यदि कसैको छोटो गवाही छ भने तपाईँहरू बाँड्न सक्नुहुनेछ, यो समय तपाईँहरूलाई दिनेछु। हुन्छ, कसैको गवाहीहरू रहेनछ, हामी अगाडि बढ्नेछौँ। अनि बाइबल पाठ यदि छ, हुन्छ, बाइबल पाठ रहेनछ आजलाई। हुन्छ, यो समय चाहिँ हामी वचन सुन्नेछौँ। आज परमेश्वरको जीवित वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो सन्जु सिस्टर आउँदै हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्नेछौँ।